जय मसीह सम्पूर्ण दर्शक तथा श्रोता मित्रहरूलाई हाम्रो जीवित आशा कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईहरू आराम कुशलै हुनुहुन्छ भन्ने आशा पनि राखेको छु। आज पनि तपाईहरूको माझमा परमेश्वरको शक्तिशाली प्रेरणादायी वचन लिएर उपस्थित भइसकेको छु। सुनेर मलाई साथ दिनुहोला। हौसलाको लागि भए पनि हाम्रो यो सानो मेहनतलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। मलाई आशा छ हाम्रो जीवित आशा कार्यक्रमलाई सुनेर आशिषमय हुनुहुनेछ र अन्तसम्म यो भिडियोलाई पुरा हेर्नुहोला। लौ त दर्शकवृन्द, हाम्रो कार्यक्रमलाई सुरु गरौँ। आजको वचनको शीर्षक परमेश्वरको समय। मानिसलाई परमेश्वरको समय पर्खनु कति गाह्रो छ। परमेश्वरको समय देखेर छक्क पर्नु पक्कै गाह्रो छ। तपाईँ र मैले गर्न सक्ने सबैभन्दा उत्तम कुरा भनेको हाम्रो घडी र क्यालेन्डर हेर्न रोक्नु र परमेश्वरलाई विश्वास गरेर उहाँको मुहार हेर्दै उहाँलाई आफ्नो मार्गमा जान दिनु हो। यूहन्ना 11 अध्यायले येशूका एक साथी लाजरस बिरामी परेको कुराको वर्णन गर्दछ। यूहन्ना 11:5-6 पदमा येशूले मार्था, तिनकी बहिनी र लाजरसलाई धेरै माया गर्नुहुन्थ्यो। तापनि लाजरस बिरामी छन् भन्ने सुनेर उहाँ जहाँ हुनुहुन्थ्यो अझ 2 दिन त्यहीँ बस्नुभयो। येशूले यस परिवारलाई औधी माया गर्नुहुन्थ्यो। उहाँहरू मिल्ने साथीहरू थिए। उहाँ प्राय आफ्नो यात्राको क्रममा उनीहरूको घरमा आराम गर्नुहुन्थ्यो। यहाँ केही समयपछि लाजरसको मृत्यु भएको थियो, तर येशू उनीहरूको घरमा मरेको 4 दिनपछि पुग्नु भएको थियो। यूहन्ना 11:39 पदमा येशूले भन्नुभयो, ढुङ्गो हटाओ। मृत मानिसको दिदी मार्थाले उहाँलाई भनिन्, हे प्रभु, यस बेलासम्म त त्यो गनाउन लागिसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो। येशूलाई थाहा थियो कि उहाँ आफ्नो सबैभन्दा महान चमत्कार एक मृत मान्छेलाई जीवित पार्न लाग्नु भएको छ। तथापि यदि येशू तुरुन्तै लाजरसको मृत्यु भएको घरमा आउनु भएको भए धेरैले लाजरस वास्तवमै मरेको थिएन भनेर दाबी गर्न सक्ने थिए। तिनीहरूले भन्ने थिए कि एक प्राकृतिक तरिकामा निको पारियो। तर यहाँ हामी बुझ्न सक्छौँ कि मृत्यु भएपछि 4 घण्टामा गन्हाउन सुरु हुन थाल्छ। आन्तरिक अङ्गहरू मृत्युपछि 24 देखि 72 घण्टापछि क्षय हुन थाल्छन्। एक दिनपछि शरीर हरियो रङमा परिणत हुन्छ र 3 दिनपछि फुल्न थाल्छ। लाजरसको मृत शरीरको अवस्था त्यस्तै भइसकेको थियो जब येशू चिहानको बाहिर उभिनु भएर उनलाई बोलाउनुभयो। तथापि जब येशूले बोलाउनुभयो, यूहन्ना 11:43-44 पदमा उल्लेख भए अनुसार, अनि यो कुरा भन्नु भएपछि उहाँ उच्च स्वरले कराउनुभयो, लाजरस बाहिर निस्की आऊ। त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधिएकै र अनुहार लुगाले बेरिएकैमा बाहिर निस्किआयो। येशूले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। लाजरस चिहानबाट बाहिर निस्केर एक पुरा र एक स्वस्थ मानिस भएर बाहिर निस्के, किनकि येशूले त्यहाँ एक उद्देश्यका साथ पर्खनुभयो। त्यहाँ कुनै शङ्का छैन कि लाजरसलाई पूर्ण र सुदृढ, निर्विवाद र हिँड्न सक्ने अवस्थामा बिउताइयो। परमेश्वरको समय लाजरसका दिदीबहिनीहरूको लागि पक्कै पनि उपयुक्त थिएन। उनीहरूले 4 दिनसम्म आफ्नो भाइको मृत्युमा शोक गरिरहेका थिए। उनीहरूले चिहान पनि किनिसकेका थिए र उनको शरीरलाई गाड्नको लागि तयार पारेका थिए। सबै परिवारलाई सूचित पनि गरिएको थियो, खाना तयार गरिएको थियो र आगन्तुकहरूले उनीहरूको घरलाई सेवा दिन थालिसकेको अवस्था थियो। समग्रमा भन्नुपर्दा गर्नुपर्ने सबै कुरा भइसकेको थियो। दर्शक तथा श्रोताबिन, यदि येशू पहिले आउनु भएको भए तिनीहरूले धेरै समय, प्रयास र पैसा बचाउन सक्ने थिए, तर परमेश्वरको समय सुविधाजनक हुनुको मतलब यो होइन कि यो पूर्णतामा सिद्ध र शक्तिशाली हुनु थियो। दर्शकवृन्द, यदि परमेश्वरले अब्राहमलाई 30 वर्षको उमेरमा एउटा बच्चा दिनुहुने थियो भने कसैले पनि त्यस चमत्कारमा आश्चर्यचकित हुने थिएन, किनकि परमेश्वरले सही समयको लागि प्रतीक्षा गर्नुभयो। किनकि हामी इसहाकको जन्म 90 वर्षकी आमाबाट भएको देख्दछौँ, जबकि अब्राहम 100 वर्षका थिए, जबकि 90 वर्षको उमेरमा बच्चा हुर्काउन सजिलो हुँदैन। तर यो चमत्कार र आश्चर्य हुनेछ, किनकि यो परमेश्वरको समय हो। हामी स्पष्ट हौँ र विश्वास गरौँ कि परमेश्वरले रहस्यमय तरिकामा आफ्नो काम गर्नुहुनेछ। यदि हामी समझले नै भ्याउँदैनौँ भने परमेश्वरको मार्गहरू उत्तम छन् भनेर विश्वास गरौँ। दर्शकवृन्द, मैले पनि ती असुविधाजनक र अप्रत्याशित पलहरू बिताएको छु, जुन मैले लामो समय पर्खेर हेरेको छु र मैले अनुभव गर्न सक्ने भन्दा धेरै आशिष आज मैले पाएको छु। तसर्थ परमेश्वरलाई विश्वास गर्नुहोस्, तब तपाईँको जीवनमा उहाँको योजनाहरू देख्न सक्नुहुन्छ। अन्त्यमा ती सबै कुराहरू असल हुनेछन् भनेर उहाँको समयलाई पर्खनुहोस्, किनकि सबै कुराको समय छ। धन्यवाद दर्शक तथा श्रोताबिन, आजको कार्यक्रम सुनेर तपाईँलाई कस्तो लाग्यो? प्रार्थना सहित मनन गर्नुहोस्। अब अन्त्यमा परमप्रभुको अनुग्रह तपाईँको जीवनमा प्रशस्त मात्रामा रहेको भन्दै म प्रस्तोता तपाईँको मित्र राजेश मगर पनि बिदा हुन चाहन्छु। फेरि अर्को दैनिक कार्यक्रममा भेट गर्ने बाचा गर्दै सबैलाई जय मसीह। र कोरोना संक्रमण बढिरहेको हुँदा सचेत र सतर्क पनि रहौँ। Stay home, stay safe.